मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो पनि भने, मैले आज पनि गेटमा बसेर भनेको छु, लामो कपाल हुने भाइहरूलाई कपाल लामो भयो भनेको छु, कानमा कुण्डल लाउने भाइहरूलाई कानमा कुण्डल भएन भनेको छु, हातमा बाला लाउने भाइहरूलाई हातमा बाला हुँदैन भनेको छु। 14 गतेदेखि कलेज लाग्दैछ, कानमा कुण्डल, लामो कपाल, हातमा बाला, गोजीमा मोबाइल अनि ब्यागको एउटा गोजीमा दुई चारवटा भोला। यो अर्किड कलेजको प्रिमिसेसभित्र एलाउ छैन।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Biratnagar 10 मा रहेको अर्किड कलेजमा नयाँ भर्ना भएका विद्यार्थीहरूलाई स्वागत गर्दै अभिमुखीकरण गराइएको छ। विराटनगरको सिटी प्यालेसमा शुक्रबार एक कार्यक्रमको आयोजना गरी नयाँ भर्ना भएका विद्यार्थीहरूलाई स्वागत गर्दै अभिमुखीकरण गराएको हो। कार्यक्रमका सञ्चालक तथा अर्किड स्कुलका शिक्षक सिद्धार्थ शाहले गुरुदेव स्लोगनबाट सुरु गरेको कार्यक्रमलाई प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड कोशी प्रदेशका प्रमुख जीवन गौतलाले उद्घाटन गरेका थिए।
गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
सिटी प्यालेसको हलमा खचाखच भरिएका कक्षा 11 मा नयाँ भर्ना भएका 820 जना विद्यार्थीलाई स्वागत गर्दै अभिमुखीकरण गराइएको थियो। विज्ञान संकायमा 370 र व्यवस्थापन संकायमा 450 भर्ना भएका उनीहरू 17औं ब्याचका विद्यार्थीहरू हुन्। कलेजका प्रिन्सिपल सीएम श्रेष्ठले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिएर कलेजले दक्ष जनशक्ति उत्पादन गर्दै आएको बताउनुभयो। संस्कार सहितको गुणस्तरीय शिक्षा प्रदान गरेको कारणले अर्किड कलेज विद्यार्थी र अभिभावकको रोजाइमा परेको समेत उहाँले बताउनुभयो। अर्किड कलेजबाट पास आउट भएका विद्यार्थीहरू विभिन्न ओहदामा पुगेर अर्किडको नाम राख्न सफल भएको समेत उहाँले नयाँ विद्यार्थीहरूलाई सुनाउनुभयो।
यो वर्षको मेडिकल र इन्जिनियरिङको रिजल्टमा अर्किड कलेजको result top of the town छ। हामीले इन्जिनियरिङमा प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 कै सेकेन्ड टपर हो हाम्रो विद्यार्थी गौरव राई, जो पुलचोकको 12-13 हजार विद्यार्थीमध्ये 22औं स्थानमा नाम निकाल्न सफल विद्यार्थी हो। र मेडिकलमा 5जना विद्यार्थी जसले नाम निकालेका छन्, उनीहरू सबै फ्रेसर थिए। अब अर्किड कलेज के को खोजीमा छ त भन्दा 2 वर्षपछि मेडिकल र इन्जिनियरिङको लिस्टमा नाम निकाल्ने विद्यार्थीको खोजीमा छ। यो 5जनाको ठाउँमा 10जना, 15जना, 20जना विद्यार्थी मेडिकल र इन्जिनियरिङमा नाम निकालेर अर्किड कलेजले टाउनमा एक छत्र राज गर्न चाहन्छ।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय परीक्षा बोर्ड कोशी प्रदेशका प्रमुख जीवन गौतलाले अर्किड कलेजले शिक्षा क्षेत्रमा खेलेको भूमिकाको चर्चा गर्दै पूर्वमा मात्र नभई देश र विदेशमै अतुलनीय योगदान पुर्याएको बताउनुभयो। विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षासँगै रोजगारमुखी शिक्षा प्रदान गरेर अर्किडले दक्ष र जनशक्ति उत्पादन गरेर राष्ट्रिय निर्माणमा ठूलो योगदान पुर्याएको समेत बताउनुभयो। कार्यक्रममा हिसान कोशी प्रदेशका सचिव दिपेश बास्तोलाले अर्किड कलेजले गुणस्तरीय शिक्षासँगै रोजगारीमुखी शिक्षा प्रदान गरेका कारण पनि आज दक्ष जनशक्ति उत्पादन गरेर अगाडि बढेको बताउनुभयो।
म यति भन्न चाहन्छु, यो अर्किड नामै काफी छ। एकजना विद्यार्थी अहिले हाम्रो उदयमान विद्यार्थी साहिल शेख सायद कहाँ छ, म उभिदिन अनुरोध गर्छु। साहिल शेख, यो एउटा नमुना मात्रै मैले उठाइराखेको छु, किनभने ऊ अर्किडको मात्रै सान होइन, अब नेपालको सान हो, नेपालको अन्तर्राष्ट्रिय खेलाडी हो। उसले भन्ने गर्छ सक्छ त कसैले अर्किडलाई। म पनि भन्छु आज निजी शिक्षा क्षेत्रमा सक्छ त कसैले अर्किडलाई।
त्यसैगरी कलेजका अध्यक्ष अमित ढकालले संस्कार सहितको गुणस्तरीय शिक्षा प्रदान गरेको कारणले अर्किड कलेजमा विद्यार्थी र अभिभावकको रोजाइमा परेको बताउनुभयो। कलेजले उत्कृष्ट विद्यार्थी तथा अन्तर्राष्ट्रिय स्तरमा खेल जगतमा योगदान पुर्याएका खेलाडी विद्यार्थीहरूलाई पनि सम्मान गरेको छ। सोही अवसरमा कक्षा 12 का विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी नयाँ भर्ना भएका विद्यार्थी र सहभागीहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए।